नमस्कार, आज इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको लागि उपनिर्वाचन भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट सुहाङ नेम्बाङ, नेपाली कांग्रेसका तर्फबाट डम्बरबहादुर खड्काले इलाम 7 नगरपालिका 7 स्थित महेन्द्र रत्न बहुमुखी क्याम्पसको मतदान केन्द्रबाट मतदान गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले माङसेबुङ गाउँपालिका 2 स्थित जनता कल्याण आधारभूत विद्यालय र पहिचानवादीका साझा एवं स्वतन्त्र उम्मेद्वार डकेन्द्रसिंह थेगिमले आठफोकथुम गाउँपालिका 3 स्थित सिंहदेवी माध्यमिक विद्यालयबाट मतदान गरेका छन्। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार 149 मतदान केन्द्रमा शान्तिपूर्ण एवं उत्साहजनक रूपमा मतदान भइरहेको छ। यो निर्वाचनमा 745 कर्मचारी, 1523 नेपाली प्रहरी, त्यसैगरी 710 सशस्त्र प्रहरी बल र 450 नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका 24 जना कर्मचारी परिचालन भएका छन्।
एकदमै उत्साहजनक एउटा महसुस भइरहेको छ अहिले। यो यहाँ आज यहाँको परिस्थितिले गर्दाखेरि अलि योभन्दा 1.5 वर्ष अगाडि जुन म यहाँ बुवासँग आएको थिएँ त्यसले अलिअलि भावुक पनि बनाएको छ।